काले जान्छ अरे आज सुत्न। कहाँ भन्दा बजाइहाल्नु चुपचाप आएर। ल ल ल जाउँ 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 जाउँ। कहाँ सुत्नेहरू त आज काले? ल ल ल जाँठा पुड्के। यो चाहिँ खोलाको बगर हो। ल निकाल, तेरो भारी निकाल। हिँड्छु। ल गएँ म मुज। ल गएँ म मुज। होट ग्याङ झन्डै मरेन जाँठा। तर दाइ आज चाहिँ तर हामीलाई मार्नुपर्छ नि तपाईँले।
अनि
दुईवटा चक्कुले चारवटा सुँगुर बनाएको हो नि
आज त बोनस पाउनु दिँदैन खासमा चाहिँ होइन।
खासमा चाहिँ यता यता बोनस यता माग्नु यता।
अब राइडरले गर्दाखेरि बोनस क्यान्सल भयो।
अयो त्यो के भन्छ होइन, कालीले त जाँदिनँ भनेको कि।
बोनस पाउनु दिँदैन नि त। कति 5 बजीबाट स्टार्ट गरेको होला खुर्काउनु होइन?
म पनि जान्छु भनेको फेरि दादा, मेरो दादा
अँ अँ
6 बजीसम्म चारवटा सुँगुर बनाउनु
जानु दिएन।
अँ पूजा बहिनीको सँग आएको भए चाहिँ आउँथ्यो, तर उसको दाले जान्दैन नि त।
भनेको त सिद्धिने थियो नि त। तिमीहरू यहाँ
मेरो दादाले किन 2000 जानु पर्यो भन्यो क्या मलाई पनि।
दुईजना किन जानु पऱ्यो भने त त्यसपछि ऊ बसेको भएको।
म जाउँ कि भनेर सोचिरहेको थिएँ, फेरि अब काली नै जाओस् न, अब उयो होइन त्यो यसमा अब।
उसलाई चाहिँ यताउता नपठाउनु नि अब।
यो अब त पठाउँदिनँ, मोबाइललाई पनि जिन्दगीमा पनि पठाउँदिनँ कहिले
यताउति पठाउनु उयो अब यहाँ
टोइलेट पनि
पनि।
काम पनि अब
टोइलेट गयो भने मोबाइल नदिने।
एकचोटि के भन्छ यो भाइ र मलाई पनि दुःख दिएको छ नि यसले।
टोइलेट जाँदाखेरि मनिषलाई
तिम्रो टोइलेटमा चाहिँ कब्जी भएको कि के भएको भाइ? कहाँ हिँडेको? कहाँ हिँडेको? ओइ, सानै?
मनिषलाई ऊ दिनु मोबाइल।
कोचै नै लाएर टोइलेट गर्दै कहाँ हिँडेको?
गर्छ कि लु त्यो वाटर सिलवाला।
खाना गरे? कहाँ हिँडेको? कहाँ हिँडेको भन्नु? कहाँ हिँडेको?
काले जान्छ अरे आज सुत्न, फङ्गा सुत्न जान्छ अरे। हौ के छ भने आम्मामामामा बजाइहाल्नु चुपचाप आएर।
दाइ त तपाईँको लागि खाना।
होइन नि मैले त अघि आमालाई नबसिदिनु भनेर, ए नबसी अरे न। ल ल ल जाउँ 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 जाउँ।
ल ल,
कहाँ सुत्नेहरू त आज काले?
म खोटिया खाने।
ए बसा सर्दैछ आज काले। सधैँ तपाईँहरूले हेरेर भएको होला भिडियो होइन, यसलाई उठाउन कति गाह्रो पर्छ भनेर। र आज चाहिँ बसा सर्दैछ, अब हेरौँ है।
हावा त गइरहेको सुन्नु त। यहाँ यस्तो दिन गएको, यस्तो घोजेको थियो त घरमै। हो, यस्तो कता दिन गएको छ, जानु गइरहेको।
लाठी यो लिक्विडवाला हो क्या, के हुँदैन।
भरे पन तपाईँलाई त दुःख भन्नु।
त्यही भएर मैले भन्दै थिएँ नि, यो यसले केही काम बिगारेकै हुन्छ।
ल, मैले अघि पो हेरेको त। एकदम म भएको।
ल नबसी लाँदैछस्। ल ल ल जाँठा पुड्के। अँ मुला। ल केटोको गन्तव्य आइसक्यो। केटोको घडी चाहिँ यही हो। मजाले हेर्न तपाईँहरू दृश्य सक्छस् नि। यो चाहिँ खोलाको बगर हो, तपाईँहरूलाई मैले अस्ति नै हेरेको छु एउटा भ्लगमा। ल निकाल, तेरो भारी निकाल, हिँड्छु म।
होइन, यहाँ हल्का सहयोग गरिदिने के के छ। आज चाहिँ ट्राई गरौँ नि कस्तो हुँदो रहेछ है जिन्दगीको लाइफ।
पहिलो अनुभव एक्सप्लोर। यस्तो अँध्यारोमा तपाईँहरू देख्न सक्नुहुन्छ दृश्य।
ए मत नखुवा।
केटोले आँटिसक्यो है आँटो चाहिँ। ल है के के गर्छ अरे उठेर?
ल दाइ उचाल्नु त।
ए उठेर ल मैले उठाइदिएँ भने, मैले भिडियो बनाएन भने चाहिँ
पानी सानी तताउला होइन, आफै भाँडासाँडा हान्छु होइन, अनि सब यताउति गरेर अनि उ गर्छु नि त, उठाइदिनु।
उठाइदिनु होइन मैले।
ल।
अब पानी त कत्रो फुलाएको छ। छु त के हेरेको अब?
औ एमबी कतिखेर अझ पर्खिरहेको नि।
मलाई यसले यो बोलेको वचन हो होइन, ग्याङ राम्रोसँग हेर्नु है, राम्रोसँग चिनिराख्नु होइन। भोलि आएर म यसलाई यसको भिडियो नबनाइ उठाउँछु अनि तपाईँलाई देखाउँछु। दाइले चाहिँ के भन्नुभयो त, यो यहाँ सुतेछ नि त फर्ममा, दाइले चाहिँ बिहान छिटै उठेर यो भाँडासाँडा घुस्दै गर्नु, पानी तताउँदै गर्नु, उमाल्दै गर्नु भनेको छ दाइले चाहिँ। तर दाइलाई चाहिँ अब मैले आएर उठाइदिनु अरे, दाइलाई नभनिदिनु अरे, अनि उठाएर आफै आफै काम गर्छ अरे त्यसले। उठाउने बित्तिकै आफै भाँडा हान्छ अरे, आफै पानी उमाल्छ अरे। यही मान्छेले ग्याङ, यही मान्छेले। जोस केटोमा आँट चाहिँ रहेछ। मस्त रहेछ त्यो चाहिँ। ल ग्याङमा चाहिँ गएँ। अब यो भाँडा जहिले उठाउनु गाह्रो पर्थ्यो होइन, अनि दाइले चाहिँ फेरि भनिदिनु भएछ अबदेखि आफै उठ्ने भनेर। अनि उसको डिसिजन चाहिँ यहाँ सुत्ने। दाइले पनि नजा नजा भन्दैछ जबरजस्ती। अनि दाइ म यहीँ सुत्छु आज एक दिन ट्राई गर्छु भनेर केटो फर्ममा सुतिरहेछ। तर यो फेरि उठ्दै उठ्दैन, कस्तो खालको मान्छे छ क्या यो। एकचोटि सुतेपछि नि आम्मामा सुँगुरलाई उठाउन सकिन्छ, यो मऱ्यो उठ्दैन क्या यो। त्यस्तो होट ग्याङ झन्डै मरेन जाँठा। होट साला ठ्याक्क मुला क्यामेरा अफ गरेको तर नहेर तल हेरेको थिएँ झन्डै यहाँदेखि पसिदिएको नि यार। आम्मामामा। यहाँ पसेको भए त चल बेजा हुन्थ्यो। यहाँ नि यसले नि मान्छेले ब्राङ्गै उछिटाइदियो क्या यसले। धत्, क्यामेरा स्याट्ट अफ गरेको मासले यस्तरी क्यामेरा अफ गरेर भुइँमा हेरिरहेको थियो क्या। लास्ट उयो क्या यो चाहिँ कति वर्ष पुरानो होला भए पनि। अलराइट ग्याङ, खाली सुत्ने बेड त खाली छ। ल के छैन। अरे के हो यो मेरो सुत्ने बेडमा त के आइपुगेको छ यो? लो भात पो छ त यहाँ त। भोलिको नास्ता होला। ल ग्याङ, म आइपुगेँ घरतिर। अब मेरो भ्लग आजको यहीँसम्म हो। अन्त्यसम्म बनेर हेरिदिनु भएकोमा एकदम धेरै तपाईँलाई धन्यवाद छ।